कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आयो तेरो सर बाटो खाली गर।
राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई।
गर्छ।
मेरो सिक्री नै लुट्यो बाबु।
खत्तम।
अब 2.5 तोला घर कसरी जानु अब? त्यो रानीले मलाई लुट्यो।
त्यत्तिको फ्रस्ट्रेसनमा त्यो लेभलको अब एउटा इमोसन्समा रहँदाखेरि त्यति छाडा आउनु चाहिँ त्यो नराम्रो कुरा चाहिँ होइन है गाइज।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। तपाईँहरू खान पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानु?
खान पाएको छ कि छैन भनेपछि कसले खान पाएको छ छैन भन्छ त यार।
तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट।
यहाँ हेर्नु भैँसीले हेरिरहेको छ क्या। एयरपोर्ट भन्ने बित्तिकै यसले पनि हेऱ्यो, यसले हेर्ने प्रोसेसमा छ होइन, यो अगाडिकोले हेरिरहेको छ, यसले हेऱ्यो, यसले हेऱ्यो क्या अब।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा
एयरपोर्ट भन्ने बित्तिकै
भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
ऊभन्दा दक्षिण जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न
खत्तम। यस्तो अवस्था छ। यस्तो अवस्था छ दाजु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम।
साली चलती फिरती कोकेन है, कोकेन।
तपाईँ केपी शर्मा ओलीको झोले। मेरो खराब बानी छ, मेरो खराब। तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
नमस्ते सबैजनालाई। रविन्द्र ढाँटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भएको।
ल सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
गरिरहनुहुन्छ।
लौ मार्यौ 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 मलाई मार्यौ।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालो पिउनुहुन्छ त?
कडा।
Empty river.
Empty River. What's this crazy song?
Lalaji rocks.
Ramu ल एउटा चुरो खानु, क्यान्सर भयो झाँटे सिधी।
झाँटे सिधी, झाँटे सिधी। अब बाँच्नु नै कति छ र भनिरह होला फेरि।
नमस्ते। Oh, you like me? Oh, you like me? Why not coconut?
गाउँका केटी। किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
त्यो पनि हो हुन त, तर अनि त्यो खर्च धान्न सक्छ त धरानले? सक्दैन नि।
होइन, केन्द्रीय सरकारले नै गर्नु पर्ला फेरि। अनि अहिले यो पोखराको एयरपोर्टले त खर्च धान्न नसकेर ऋणमा डुबेर बसिरहेछ अझै। अनि धरानमा बनाउने, यता काभ्रेमा बनाउने, उता सिन्धुपाल्चोकमा बनाउने, सबैतिर बनाउनु गर्नु थाल्यो भने अनि राज्यले थेग्नु परेन।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
अनि सरकार भनेको चाहिँ त्यो ठगी खाने भाँडो हो र भने जनताले रेमिटेन्स तिर्नुपर्छ, जनताले ट्याक्स तिर्नुपर्छ होइन, खानेकुरादेखि लिएर पिसाब फेर्नेसम्म जनताले पैसा तिर्नुपर्छ। अनि राज्यले जुन राज्यको हुन्छ नि कन्ट्रोलमा बसेको, जो पावरमा बसेको मान्छे छ, त्यो मान्छेले चाहिँ जे गर्दै पनि हुन्छ। आफ्नै कार्यकर्ता आफ्नै भरौटेले भ्रष्टाचार गरेको फाइल आउँदाखेरि होइन, प्रमाण भेटिँदाखेरि, अडियो टेपहरू लिक हुँदाखेरि, त्यति हुँदाखेरि त कारवाही गर्न सक्ने त्यति त हिम्मत हुनु पऱ्यो नि, त्यति आँट हुनु पऱ्यो नि। अनि जनताका छोराछोरी चाहिँ कहाँ सिटामोल खान नपाउने, अनि यिनीहरू चाहिँ ए पेट दुख्यो भनेदेखि उहाँ कहाँ कहाँ के अरे अमेरिका पुग्ने, अस्ट्रेलिया पुग्ने, स्विजरल्यान्ड पुग्ने उपचार गर्नलाई।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ, एउटा कुनै कतिको 3-4 हजार 8 हजार कति हो त्यो सोचेन।
के भन्छु, I'm sorry यो इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ?
केही फरक छैन।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
त्यसो भए हल्का खाजा खर्च।
भएको छ। श्रीजी।
ए त्यो मान्छेले तार बेर हेर्न फेरि।
यो टोपी के को दाइ?
लाइसेन्स छैन, लाइसेन्स छैन, लाइसेन्स छैन।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् अहिलेको अवस्था।
केपी ओलीको कुर्सीमा।
रेललाई पनि तान्नुपर्ने भएछ।
पद बढुवा भइरहेछ है। एक सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
Nothing beats a Jet2 holiday. And right now, you can save up to £240 for a family of four. Don't miss out. Book now with Jet2 Holidays. Package holidays you can trust.
Oh, fuck, sorry, dude. There's some more cans being thrown this way.
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो,
मान्छे मरेर गयो।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
कुरा चाहिँ सही हो है।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न।
यो थाकलहरू हेर्नु, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रोगको औषधि, मलाई थाहा भएन। अरू
गफ दिए जस्तो सजिलो हुँदैन।
जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ।
बाँडौँ न त सुरुमा, अरू अरू काम छोडौँ होइन, त्यो अब जङ्गल हेर्नु पनि छैन, जङ्गल हेरिरहेको हो क्या। लो बाँडौँ त सुरुमा चाहिँ 1-1 करोड बाँडौँ त।
1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ।
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ क्या, हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
त्यसो भए सुरुमा क्याफेमा लिएर जानुपर्ने भयो।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
होइन, त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पनि जाला फेरि।
अर्को टिम जाला फेरि। सुरुमा नेपाली टिमभन्दा अगाडि गयो भने त फेरि बिजोग हुन्छ त।
यस्तो अर्को टिम पनि जाला फेरि।
सन्दीप लामिछाने चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
चिन्न्न?
क्या ये क्या बक रहे हो?
क्रिकेट मनपर्छ तपाईँले?
होइन, मनपर्छ होइन, मन त पर्छ तर बुझ्न चाहिँ बुझ्दिनँ थिएँ।
क्रिकेट बुझिँदैन भनेदेखि खेलाडी चिन्नुपर्छ भन्ने आवश्यकता चाहिँ छैन है, फेरि नचिन्न पाइन्छ। यो चाहिँ मान्छेहरूलाई चाहिँ फेरि यति यही कुराले फेरि ट्रिगर हुन्छ, ओ सन्दीप लामिछानेले नचिन्ने भन्ने हुन्छ, तर त्यस्तो हुँदैन है। सन्दीप लामिछाने चिन्नै पर्छ भन्ने चाहिँ छैन। अब गेम नै बुझिँदैन भने गेम हेरिँदैन पक्कै पनि, अनि गेम हेरिँदैन भने खेलाडी कसरी चिनिन्छ त?
तिनीहरूले जबरजस्ती लिएर आएका।
अरू त्यस एनपिएलमा चाहिँ अहिले चाहिँ फ्लड लाइटहरू जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड?
फ्लड लाइटहरू।
ए, म त फ्रड भनेको सुनेको, राम्रो छ, उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जिकेमा सोध्छ त्यही बेला आएको।
लोकसेवाको जिकेलाई सोध्छ भनेर आएको अरे। हजुर, क्रिकेट हेर्न जाँदाखेरि लोकसेवा सोच्ने भनेपछि त कडै हो।
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन पक्कै कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
केमा हाल्ने? बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
के हो, चिममा लगेर हाल्ने हो क्या मोबाइलको चार्जर चाहिँ? त्यसको लागि बिजुली हुनु पऱ्यो नि त चुनाव चिन्ह।
को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भयो? के घिसिङ भन्ने?
ला, अध्यक्षको नामै थाहा नै छ। घिसिङ भन्ने रे।
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यत्रो कागज दिएको छु त्यही हेर्न होइन? सही हो, सही हो।
ये उखु है ना, इखु ये उखु मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रे,
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
ये काम करूंगा रे। हजुर। भए भरको काम हराए हराउने बेलामा चाहिँ लास्टमा हेर।
छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
माला पनि कत्रो ओढाएको यार, मान्छेले थेग्ने गरी त ओढाउनु पर्छ कमसेकम।
भोट केमा?
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
टुप्पीमा झुन्डाएर हिँडेको छ त भोट घन्टी पनि।
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ।
अनि
तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको म केपीले हाल्ने।
भोट केमा हाल्ने त?
कडा रहेछन्।
भोट म जान्ने हो।
म जेनजी हो।
म जान्ने हो।
घन्टीमा हाल्ने हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
यार हु।
सुनकोसीको गेटबाट
सब गीतलाई मिलेको छ क्या फेरि त्यो टोन चाहिँ।
ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
कन्फिडेन्स त त्यो बेला मात्र रहेछ त, त्यो बेलाको कन्फिडेन्स लास्ट लेभलको रहेछ नि त।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के भयो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
मलाई पनि थाहा छैन।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
ओके टोकेमा अरे।
प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छ।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
के बोलिरहेछ बुढाले भनेर।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिन।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जली न तेरी भी जली न
हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा
होइन, सम्पत्ति नै राख्न नपाउने भनेर त कसैको नियम छैन होला नि त यार। के हो यो तरिका भने? विद्यार्थी नेता नै हो नि यिनीहरू। सम्पत्ति त जति राख्न पनि पाइयो त, कमाउन सकिन्छ भने राख्न पाइयो क्या। देशको राज्यको ढुकुटी चाहिँ भ्रष्टाचार गरेर सकाउनु भएन भनेको त्यति मात्र हो। अनि कार्यकर्ता भरौटेहरूले भ्रष्टाचार गरेको अडियो फाइल निक्लिँदाखेरि त्यो प्रमाण भेटिँदाखेरि कारवाही गर्न सक्नु पर्यो भनेको त्यति हो, अरू कुरा केही पनि होइन क्या। अनि देशको कल कारखानाहरू बेचेर खानु भएन, रोजगारी दिनु पर्यो जनतालाई भनेको त्यति हो, अरू केही गर्नु परेन नि त।
हिजो भर्खर
सम्पत्ति नै राख्नु नपाउने, सुन नै राख्नु नपाउने, घर बनाउनै नपाउने भनेर त कसैले पनि भनेको छैन होला।
सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ।
हेलो, पछाडि के हो त्यहाँ? केही पसल ससल छ कि क्या?
पसल छ जस्तो छ, हल्ला गरिरहेछन्।